छोरी मान्छेले चाहिँ बिहान के तरकारी खाने, बेलुका के तरकारी खाने भन्दा भन्दै बुढी भएर मरिगइन्छ अरे छोरी मान्छे चाहिँ। छोरा मान्छेहरू चाहिँ कहिले कान्छी ल्याउने, कहिले कान्छी ल्याउने भन्दाखेरि नि बुढो भएर मर्नुहुन्छ अरे। चलाएर यसरी भ्लग चाहिँ बनाइन्छ। फेरि फेरि रुयो, फेरि रुनु हुँदैन। चलाएर म चाहिँ सिस्नो टिप्न आएको साथीहरू। कलिनाले भन्नुहुन्थ्यो कि कुनै कुनै बेला यस्तो रुनु मन लाग्छ भन्नुहुन्थ्यो। मेरो भाग तर पाएको साथीहरू। हाम्रोमा चाहिँ साथीहरू लाइनै गएको छ, मोबाइल चार्ज गर्नु आएको। गुड मर्निङ साथीहरू, अझ नि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। र सुरु मेरो काम रहेको छ कुखुराकोलाई। अनि म चाहिँ हिजो चाहिँ घरमा बसिनँ। हाम्रो घर फोहोर भएको हेर्नुहोस् है, हाम्रो घर फोहोर भएको छ कि। हिजो चाहिँ मावली गएँ अनि फेरि चलाएर दाजुले चाहिँ आज 10 बजीभित्रमा खाना बनाइसक्नु है कान्छी भन्नुभएको छ साथीहरू। अनि दाइ मिटिङ जानुहुन्छ अरे। अब म फर्स्टमा आगो फुक्छु। हाम्रो चाहिँ यस्तो चुलामा आगो फुक्नुपर्ने हुन्छ, तपाईँले देखि नै राख्नु भएको। अनि म खाना चाहिँ बसाउँछु कि तरकारी के खाने के खाने के खाने, एकदमै धेरै मलाई चिन्ता लाग्ने विषय भनेको चाहिँ त्यो चिज छ। अनि यो छोरी मान्छेले चाहिँ बेलुका छोरी मान्छेले चाहिँ बिहान के तरकारी खाने, बेलुका के तरकारी खाने भन्दा भन्दै बुढी भएर मरिगइन्छ अरे छोरी मान्छे चाहिँ। छोरा मान्छेहरू चाहिँ कहिले कान्छी ल्याउने कहिले कान्छी ल्याउने भन्दाखेरि नि बुढो भएर मर्नुहुन्छ अरे क्या। यो चाहिँ उखानै एउटा, फेरि के जान्ने भएर बोलेको भन्नुहुन्छ होला। अनि यो चाहिँ मैले उखान सुनेको आपाहरूको पाहरूको मुखदेखि आएको त्यति। अब साथीहरू दाउरा पनि हाम्रोमा सकिनु लागेछ। म चाहिँ फेरि खाना बनाएँ भने ग्यासमा बनाउँदिनँ। म खाना मैले बनाउने भनेको आगोमै हो साथीहरू। अनि म चाहिँ आगोमै पाकेको खानेकुराहरू चाहिँ खानु मन लाग्छ। अनि हाम्रो दाउरा त सकिनु लागेछ, हेर्नुहोस् है। हाम्रो दाउरा सकिनु लागेछ साथीहरू। अब जङ्गल कहिल्यै गएर दाउरा काटेर ल्याउने हो र, तर कुन दाउरा चाहिँ छानेर ल्याउने? अनि हाम्रो चाहिँ घरमा के भन्नुहुन्छ भन्दाखेरि तिनवटा एउटा दाउरा लाउनु घरभित्र हुँदैन भनेर यो पहिलाको आमाहरूले भन्नुहुन्थ्यो, बाजेहरूले। अनि हाम्रो चाहिँ त्यो छ। अनि दाउरा पनि उल्टो सुल्टो पोल्नु हुँदैन, सुल्टो उल्टो पोल्नु हुँदैन, सुल्टो पोल्नुपर्छ भन्ने छ है हाम्रोमा चाहिँ। एकदमै हाम्रोमा चाहिँ पहिला पहिलाको कुराहरू म चाहिँ अलिअलि फलो गर्छु। अलिअलि भन्दा नि म कति धेरै कुराहरू फलो गर्नु खोज्छु त जान्दिनँ। अनि दाउरा चाहिँ यहाँ यसरी पोल्नु हुँदैन अरे, यसरी पोल्नुपर्छ अरे। ल साथीहरू, ल टक्क लगाएर मेरो आगो बलिसकेछ। टक्क लगाएर मैले खाना बसाएँ। हेर्नु है साथीहरू, आगो चाहिँ गुटुटु बलिजान्छ कि, धेरै बाल्नु पनि हुँदैन क्या, दाउरा नाश हुन्छ। अब मैले खाना बसाएपछि मैले अब तरकारीमा के खोज्नु भन्ने कुरो आयो, के तरकारी खाने भन्ने कुरा आइरहेको छ। कुरा चाहिँ अब म जान्छु बारीतिर साग खोज्नु साथीहरू, साग। मैले घर सफा पनि गरेको छुइनँ, दाजुहरू चाहिँ काममा जानुभएको छ। नभए चाहिँ म चाहिँ कामहरू नसकिकन खाना बसाउँदिनँ कि, तर आज दाजुले चाहिँ ठ्याक्कै टाइमै दिनुभएको छ, 10 बजेभन्दा पहिला खाना बनाऊ है कान्छी भन्नुभएको छ। सागबारी पनि यस्तो पो भइसक्यो त साथीहरू, सागै छैन त, के खाने तरकारी। अनि हामीलाई पुग्नु त पुगिहाल्छ कि सागले, शीत फेरि छ्याप्प झरेको हुन्छ। यस्तो छ साग, हेर्नुहोस् है, दुईबो चाहिँ कस्तो राम्रो रहेछ अझै पनि साग। साग पनि सकिनु लाग्यो। अब अस्ति अस्ति चाहिँ खायो, के भन्छ, खायो इस्कुस नखायो इस्कुस। अब अस्ति फेरि त्यसपछि साग भयो, अब खायो साग नखायो साग, खायो साग नखायो रायोको साग भने जस्तो अब साग पनि सकिनु लाग्यो साथीहरू। अब चाहिँ के को तरकारी हुन्छ त हाम्रोतिर भनेपछि अब चाहिँ तरकारीको दुःख हुन्छ हाम्रोतिर। तर आलु रोपेको छौँ, अब खाने आलु खाने दिन आइसक्यो साथीहरू। मलाई यसरी भ्लग चाहिँ बनाइन्छ, अरू जस्तो कहाँ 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 जाँदै बनाउनु त मन लाग्छ, तर पहिलो कुरो आफूसँग पैसा हुँदैन साथीहरू, अनि अर्को कुरा पैसा नभएपछि आफूसँग सवारी साधन पनि छैन। अनि त्यही हो, यसरी कता कता डुलिन्छ के के हो, यस्तै भिडियोहरू बनाउँदै बनाउँदै आफ्नो च्यानलमा लाउने गरेको छु मैले चाहिँ। तपाईँहरूलाई झ्याउ पनि लाग्छ होला हेर्नु है, के हालिरहेको भन्नुहुन्छ होला। झ्याउ नमानिकन हेरिदिनुहोस् मेरो भिडियो साथीहरू। यताको हालखबर ठिकै रहेछ भन्ने कुरा बुझियो भन्दै म चाहिँ साग धुनै निस्केँ साथीहरू। अब म चाहिँ आज पनि सागको तरकारी अघि नै लिएको छु, अब यो सागको तरकारी पकाउँछु। म खाना बनाएँ भने दाल पकाउनु भ्याउँदिनँ साथीहरू, पहिलो कुरो चाहिँ। खायो साग नखायो साग पनि सक्यो।
आबा आबा बाना खा।
दाजुले चाहिँ जाँड छान्नुभयो साथीहरू। अङ्कल पनि हाम्रो घरमा आउनु भएको छ।
पानी त चाहिँदैछ त।
जेमाको दाजु र काका जाँड खाँदै गफ गर्नुहुँदैछ। म तरकारी पकाउनु लागि।
खाइकिन सकिन चाहिँ
सङ्क्रान्तिको रोटी हाम्रो घरमा, सङ्क्रान्तिको रोटी।
सङ्क्रान्तिको रोटी खाइँदैछ है, खाइँदैछ।
मैले बिस्कुट खाएको थियो। मैले पकाउनु लागि साथीहरू साग टक्क लगाएर म पकाउँदैछु
अनियनको आया।
साग साथीहरू, साग। म बुहारी चाहिँ दाजु र रोटी खानु उनका चाहिँ दाजु रोटी उनको हक्टे। यो चाहिँ हाम्रो सङ्क्रान्तिको रोटी है साथीहरू।
रोटीहरू हो।
आया त ए ठिक लाग्छ मलाई यस्तो रोटी खानु। ल खाना खाँदैछौँ हामी चाहिँ, काम नगरी नै खाना खाँदैछु म चाहिँ। फेरि फेरि रुयो, फेरि रुनु हुँदैन, नरुनु। हौवा गर्नु, हौवा हौवा नि, नाना नाना भन्नु न, नाना नि भन्ने, thank you नाना नि भन्नु, thank you. हो कसले दिनुभएको चाउचाउ? को नाना? खोइ नाना चाहिँ छ न? ए पहाडै फोहोर हुन्छ हाम्रोमा, पहाडै फोहोर हुन्छ साथीहरू। हेर्नु है हाम्रो घरमा झोस झ्यास। अस्ति पनि मैले डढाएको। बस्नु न एकछिन। मेरो घरमा आएर को रुँदैछ? अब गाक्सीको बोट जल्दैन होला। आज पनि आउनु भएर मम्मीले कराउनुहुन्छ होला। हाम्रै घरमा झोस चाहिँ यति हुँदो रहेछ। झोस त पहाडै हुन्छ, पहाडै। के भन्दैछ? नबस्ने लादिमा। कस्तो अरे?
बाई नाना भन्, बस्नु ल भन्।
तपाईँको नाम के हो?
तपाईँको नाम के हो भनिदिनु त।
तपाईँको नाम के हो? चामलिङनीहरू घोइरी घोइरी रिसाहीहरू रिसाहीहरू जानुभएको? Bye bye. ए छना बाई बाई। छना राममायामा कोदो बेच्छ कि बेच्दैन अरे सोधिदिनु ल, तलदेखि सोध्नु हुँदैछ अरे। ऊ नानाले सोध्नु हुँदै थियो राकेश दाजुहरू किन्नुहुने अरे, भनिदिनु ल, सोधिदिनु र एसएमएस गर्नु ल भरे।
अब यस्तै साथीहरू, सनक सिनिक भयो, मान्छे चारो खाइसक्यो, मान्छेले चारो खाइसक्यो। अब सुँगुर चारो फेरि पकाउनु पर्ने हुन्छ। चारो पकाउने ठाउँ चाहिँ यहाँ तल सरेको छ है। अब म सुँगुर चारो पकाउनु पर्ने हुन्छ साथीहरू। मायाको मुहार हँसिलो। हाम्रो सुँगुर कराएर मर्नु लाग्यो साथीहरू। बाक, बाक, बाक। बाख्रा पनि कराउनु थाल्यो। सुँगुर चारो मैले दिएँ। बाख्रा पनि कराउँछ, सुँगुर पनि कराउँछ, कुखुरा पनि कराउँछ। घरमा बसेपछि यही हो। कराएर म चाहिँ सिस्नो टिप्नु आएको साथीहरू, यहाँ हेर्नु है, म सिस्नो टिप्दैछु। अनि म अब चारो पकाउनु। यस्तो यस्तो सुँगुरको मासु खानु मिठो हुन्छ कि, तर यसरी दुःख गर्नुपर्ने हुन्छ, देख्नुभयो। अनि म चाहिँ सुँगुरको चारो टिप्दैछु। अघि नै आएको कि, तर मैले यहाँ टक्क भिडियो चाहिँ यति बेला बनाएँ। यस्तो यो खोल्सी खोल्सी खोल्सीतिर पो टिप्नु पर्ने हुन्छ त। हामीहरूतिर चाहिँ यस्तो सिस्नोको चारो हुन्छ। अनि म सिस्नो टिप्दैछु साथीहरू, टक्क लगाएर। कस्तो आज यत्तिकै मलाई कस्तो रुनु मन लागिरहेको छ साथीहरू, तर किन थाहा छैन कि यति धेरै चित्त दुखिरहेछ आज। तर के कुराले मलाई थाहा छैन, तर त्यत्तिकै मलाई यो चारो टिप्दा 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 कस्तो मलाई रुनु आयो क्या, कस्तो रुनु मन लागिरहेछ नि, किन हो थाहा छैन। तर यहाँ मैले चारोमा पानी लगाइदिइसकेको छु। अब मैले चारो पकाउनु बाँकी छ। तर आज किन मलाई एकदमै त्यो कस्तो लागिरहेछ भन्ने चाहिँ किन हो थाहा छैन कि, तर कस्तो चित्त दुखिरहेछ क्या, चित्त दुखिरहेछ, तर किन थाहा छैन। म अनि एक्लै यस्तो छ क्या साथीहरू, म कुनै कुनै कुराहरू सम्झेर यतिकै रुन्छु कि। तर आज मलाई ढुरु ढुरु सलिनाले भन्नुहुन्थ्यो कि कुनै कुनै बेला यस्तो रुनु मन लाग्छ भन्नुहुन्थ्यो। लाइफमा पहिलोचोटि मलाई आज किन एकदमै धेरै रुनु मन लागिरहेछ। तपाईँहरूले देख्नुहुन्छ, कोही पनि मेरो आसपास कोही पनि हुनुहुन्न, मलाई कसैले केही पनि भन्नुभएको छैन। तर पनि त्यो सलिनाले भन्नुभएको जस्तो कुनै कुनै बेला मिन्जु मलाई एकदमै धेरै आफै रुनु आउँछ अनि रुनु मन लाग्छ भन्नुहुन्थ्यो। तर सेम मलाई आज त्यही फिल भइरहेको छ, तर किन हो थाहै छैन। मैले यो चारो टिपेर ल्याएको छु, अब चारो पकाउनु पर्ने हो। तर कस्तो आज एकदमै भित्र भित्र मन चित्त दुखेको जस्तो लागिरहेछ, तर मलाई कसैले केही भन्नुभएको छैन। कस्तो कस्तो यस्तो नि हुन्छ लाइफ। तर म जिन्दगीमा पहिलोचोटि आज एकदमै धेरै मलाई यो रुनु मन लागिरहेछ क्या। म रुँदै काम गरिरहेको छु, किन थाहा छैन। तर साथीहरू मिन्जुङ त यस्तो पनि छ। आमामामामामा, मेरो कुखुराहरूले हेर्नु है, मैले भर्खरै घर सफा गरिसकेर गएको। फोहोर हाम्रो घरमा झारेछ नि, सबै फुलको बिउ राखेको, ऊ सबै झारेछ नि। तर एकदमै मलाई के भएको छ मलाई थाहा छैन साथीहरू। यस्तो तपाईँहरूलाई पनि हुन्छ? मलाई साथीहरू टक्क लाएर म चारो पकाउँदैछु। हाम्रोतिर चाहिँ यस्तो सिस्नोको चारो आज दिनभरि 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 दिनभरिमा मैले पकाएको चारो। ल है त साथी, हाम्रोतिरको चारो, मेरो बेलुका दिनुपर्ने सुँगुरको चारो। फुलको ढुङ्गा कोसेली देउला है माया भेटेसी, तिमी छौ उता म यता, बसौँला माया पिराती माया।
सुँगुरको चारो पकाउँदैछु म यसरी। कस्तो हुनुहुन्छ। आउँछु म फर्केर, यो ज्यानै जान्छ कि तिम्रो सम्झनामा। ए ल, मेरो टिकटक स्ट्यान्ड चाहिँ यो हो। अनि मैले चारो बसाइसकेँ, अब नुन लिएर लाउँछु। यो चाहिँ यहीँ राख्नुपर्ने हुन्छ, डोको पनि यहीँ राख्छु। नुन लिनु जानुपर्ने हुन्छ अब। दाजुहरू यता लानुहुन्छ, म यता भाग चारो पकाउँदैछु साथीहरू। दिन दिन यतिकै जाँदैछ दिन। अब मैले चारोमा लाउने मेरो आगो मरिसकेछ कि, भुस लिएको छु मैले, यो पाकेको रहेछ। मेरो भाग चारो पाक्यो साथीहरू। दाजु चटपटे चासी हाम्रो चटपटे चटपटे उहाँ छन् चाहिँ यो।
बाटो सक्यो खाने।
साथीहरू यो चाहिँ के हो? कति कुन जुनीको मैले भेटाएँ हेर्नु है, कति सालको यो के हो? यो चाहिँ के हो? मैले भेटाएँ घरमा, यो के हो? मैले सुँगुर चारो पकाएर दिइसकेँ मेरो सुँगुरलाई, पानी चाहिँ खाइसकेछ। ल यस्तै उठेकोदेखि घुम्दाखेरि रात पर्न लाग्यो, घाम त सक्यो, पसिसक्यो। म चाहिँ लगाएर हाम्रोमा चाहिँ लाइन छैन साथीहरू, लाइन कहाँ गयो? अँध्यारो छ जिन्दगी। हामी चाहिँ चाउचाउको तरकारी खाने दाजु मात्रै छौँ। मेरो कुखुराहरू ठुन्नु बाँकी छ। आज त अन्धकार छ जिन्दगी। ए दाजु ल अँध्यारो छ। टक्क लगाएर खाना खाँदैछौँ साथीहरू, दाजु र म।
जोड्नु पर्ने क्या माथिदेखि।
छैन उयो छैन साथीहरू, लाइन छैन। हाम्रोमा चाहिँ साथीहरू लाइनै गएको छ। अनि हाम्रो अङ्कलहरूकोमा चाहिँ तल्लो फेसदेखि जोइन गराउनु भएको रहेछ, अनि हाम्रो काकाहरूकोमा चाहिँ लाइन आएछ। म चाहिँ खाना खानु बित्तिकै हेर्नु न यहीँ म मेरो चार्जरहरूबाट देखिन्छ, यहीँ मेरो मोबाइल पावर ब्याङ्क चार्जरहरू बोकेर म अङ्कलहरूकोतिर मोबाइल चार्ज गर्नु जाँदैछु। यस्तो गाह्रो छ, यस्तो गाह्रो छ। अनि अब मेरो भ्लग एडिट गरेर हाल्नुपर्ने हुन्छ भोलि, अनि फोनमा चार्ज नभएपछि कस्तो बिजोक हुन्छ। म चाहिँ अनि जाँदैछु काकाहरूकोतिर मोबाइल चार्ज गर्नु। तपाईँहरूको लागि मैले भिडियो त पोस्ट गर्नुपर्ने हुन्छ होइन? अरू खाना बिना बाँच्न सक्छु, मेरो मोबाइलको चार्ज बिना बाँच्न सक्दिनँ। कहाँ हो? कोसँग हुनुहुन्छ? दुईजना मात्रै? अब कतिवटा चार्जर अट्छ अङ्कल? ल साथीहरू मोबाइल चार्ज गर्न आइपुगेँ म। हेर्नु यहाँ मेरो चार्जर, मेरो चार्जरहरू हेर्नु है। अब रिमोट पनि माग्नु भएको छ र ल्याइदिएको छु। छोरी सुटी गएको पनि छोरी के खानु चाहिँ फेरि खानु नै। म चाहिँ आइपुगेको।
ल।
साथीहरू, म त पेटमै अट्दैन हौ। साथीहरू भर्खर खाना खाएर आएको। अन्डा र यो चाहिँ फेरि देखेपछि पेट अगाए पनि खानुपर्छ। साथीहरू म चाहिँ खाँदैछु, मोबाइल चार्ज गर्नु आएको, भर्खर भात खाएर आएको। अब यो नखाए पनि खानै लाउनुहुन्छ। अनि म चाहिँ खाँदैछु।
क्यामराम्यान पनि हाँस्दाको।
क्यामराम्यानले नै पकाएर दिनुभएको।
अनि हाँस उठ्दैछ त।
मेरो पेट चाहिँ यत्रो भएको छ कि, तर म खाँदैछु।
मेरो छोरी चाहिँ बिजोग हुँदैछ।
यसरी छोरी चाहिँ बिजोग छन्, म चाहिँ खाँदैछु।
क्यामराम्यान गर्नु छोडेको छैन।
क्यामराम्यान चाहिँ गर्नुपर्ने हुन्छ।
म गरिदिन्छु।
म चाहिँ टक्क लगाएर मोबाइल चार्ज गरेर आइसकेँ साथीहरू। आजको मेरो दिन चाहिँ यस्तै बिजोग भयो क्या। लाइन नभएपछि फोन चार्ज गर्नु जानु पऱ्यो। अब भोलि बिहान आयो भने भोलि पनि यसरी चाहिँ झोला बोकेर जानुपर्ने हुन्छ। तर मैले मेरो पावर ब्याङ्क चाहिँ छोडिराखेको छु। अब म खुट्टा धुन्छु। दाजु सुतिसक्नु भएको छ। टक्क लगाएर घर आइसक्यो। अब चाहिँ म सलिनासँग बोल्नुपर्ने हुन्छ फेरि। आज चाहिँ झापा चढ्नु भएको छ। अनि मेरो रुममा लाइट चाहिँ सोलरको बल्दैन, लाइन चाहिँ कतातिर मरिगएको छ। अनि काकाहरूको चाहिँ तल्लो फेसदेखि आउने रहेछ त्यहाँ मोबाइल चार्ज। आएँ साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। भोलि भेटौँला, बाई बाई।